नमस्कार, यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। राणाकालमा सत्ताको लागि जसले जे पनि गर्न सक्दथ्यो, त्यस्तै श्री 3 देव शमशेरलाई षड्यन्त्र गरी अपहरण शैलीमा हात खुट्टा बाँधी डाँडा कटाइएपछि विक्रम सम्वत 1958 असार 10 गते बुधबारको दिन चन्द्र शमशेर सत्तामा आए। सत्तामा आउने बित्तिकै उनलाई आफ्नो लागि एक विशाल सुन्दर आलिशान दरबारको लालसा बढेर आयो। आफूले बनाउँदा धेरै खर्च र समय लाग्ने भएकाले पहिले बनिसकेका भव्य दरबारहरूमा आँखा लाउन पुगे। ती धेरै भवनहरूमध्ये उनलाई वीर शमशेरले आफ्नी कान्छी बडा महारानी तोपकुमारी देवीको निमित्त बनाएको लाल दरबार र अर्को सेतो दरबार निकै मन पर्यो। लाल दरबार एक अद्वितीय दरबार थियो, जहाँ वीर शमशेरपछि उनका रानी तोपकुमारी देवी र उनका ठाइला छोरा सानो हजुर तेज शमशेर बस्न थालेका थिए। त्यस्तै 375 रोपनीमा फैलिएको अर्को विशाल र कलात्मक सेतो दरबार पनि वीर शमशेरले नै बनाएका थिए। उनको मृत्युपछि भने सो दरबार उनका जेठा छोरा गेहेन्द्र शमशेरको स्वामित्वमा सर्यो। यी दुवै दरबारहरू लिन उनी आतुर भए। यसै विषयमा खरिद सम्बन्धी कुरा गर्न उनी स्वयंलाई भने अप्ठ्यारो परिरहेको थियो। त्यसैले उनले यसको जिम्मा आफ्ना विश्वासी पात्रहरू माइला पण्डित काशीनाथ आचार्य दीक्षित र दिल्ली शमशेर थापालाई सुम्पे। काशीनाथ आचार्य र दिल्ली शमशेरले दरबार खरिद सम्बन्धी चन्द्र शमशेरको प्रस्ताव लिएर सर्वप्रथम तेज शमशेर कहाँ पुगे। सो कुरा सुनिसकेपछि लामो सास तानेर व्यङ्ग्य शैलीमा तेज शमशेरले जवाब फर्काउँदै भने, महाराजलाई मेरो घर लाल दरबारको आवश्यकता महसुस भएको छ भने टक्र्याउँछु, तर मेरो मुवालाई मैले कहाँ राखौँ? यसरी उल्टै प्रश्न गरी जवाब सुनेपछि काशीनाथ आचार्य र दिल्ली शमशेर केही नबोली फर्किए। त्यसै गरी उनीहरू सेतो दरबारको कुरा गर्न गेहेन्द्र शमशेर कहाँ गए। उनले पनि चन्द्र शमशेरको प्रस्ताव सुनिसकेपछि रवाफ शैलीमा उल्टै प्रश्न सोधे, के मैले मागेको मोल महाराजबाट बक्सन सकिबक्सन्छ? पहिले यसको जवाफ बुझेर मात्र तिमीहरू म कहाँ आउनु। यति सुनिसकेपछि काशीनाथ आचार्य र दिल्ली शमशेर लुसुक्क फर्किए। यसरी तेज शमशेर र गेहेन्द्र शमशेरको जवाफ लिएर यी दुवै दूतहरू चन्द्र शमशेर कहाँ गए र भएको सबै कुरा सुनाए। चन्द्र शमशेरले पनि जवाफ फर्काउनै सकेनन्। यसरी लाल दरबार र सेतो दरबारको प्रस्ताव अस्वीकार भएपछि चन्द्र शमशेरले जित शमशेरको लाजिमपाट दरबार र रुद्र शमशेरको चार बुर्जा दरबारलाई 6-6 लाख रुपियाँमा खरिद गर्न सहमत भए। यसरी ती दुई दरबारहरू किन्न लागेको बेला तत्कालीन इन्जिनियर कुमार नरसिंह राणा र इन्जिनियर किशोर नरसिंह राणाहरूले चन्द्र शमशेरसँग निवेदन गर्दै भने, महाराज, यी सोझाहरूको चित्त किन दुखाइ बक्सिन्छ? वर्ष दिनमै महाराजको लागि लायकको नयाँ भव्य दरबार निर्माण गरी तयार पारिदिन सक्छौँ। यस्तो प्रस्ताव सुनिसकेपछि महाराज चन्द्र शमशेर एकछिन मौन रहे। इन्जिनियर कुमार नरसिंह राणा र इन्जिनियर किशोर नरसिंह राणातर्फ एकोहोरो हेर्दै ती दरबारहरू खरिद गर्ने इच्छा परित्याग गरी नयाँ र भव्य भवन निर्माण गर्न आदेश दिए। यसपछि सो भवन कसरी बन्न गयो, सो भवनको नाम सिंहदरबार कसरी रहन गयो र साथै सिंहदरबारमा आग लागि कसरी भयो भन्ने सन्दर्भलाई यो कार्यक्रममा प्रस्तुत गरिएको छ। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम भवनको लागि चाहिने 350 रोपनी जमिन रु 90 प्रति रोपनीको दरले खरिद गरे। त्यसपछि भवनको जग तयार भयो। भवनको लागि चाहिने काठहरू काठमाडौँ नजिकको छरिया जंगलबाट कटानी गरी ल्याइयो।
ढुङ्गाहरू भने वरिपरिका क्षेत्रहरूबाट व्यवस्था गरियो, तर किला, काँटा, रेलिङ, पाइप, फलाम तथा सजावटका सामग्रीहरू भने सोझै भारतबाट किनेर ल्याइएको थियो। सुरु सुरुमा चन्द्र शमशेरले आफू बस्न लायकको ठिक्कको दरबार बनाउन चाहेका थिए, तर बनाउँदा बनाउँदै उक्त दरबार विशाल र भव्य बन्न गयो। यसरी सो दरबारको प्रारूप एक वर्षभित्र नै बने तापनि सम्पूर्ण बगैँचा तथा चोकहरूको सजावट पूरा गर्न भने करिब 2 वर्ष लाग्यो। अन्तत एक विशाल र अति सुन्दर भवनको निर्माण सम्पन्न भयो। भनिन्छ सो भवन बनाउन सो समयमा 50 लाख खर्च भएको थियो। यति विशाल भवनको निर्माण गर्न धेरै नै खर्च लाग्दथ्यो, तर चन्द्र शमशेरले आफ्नो मातहतका कर्मचारी, सैनिक तथा गरिब जनताहरूको फाइदा उठाए। भारतबाट मगाइएका सामानमा भएको खर्च बाहेक अन्य सम्पूर्ण खर्चमा ठूलो अन्याय गरेका थिए। भवन निर्माणको लागि आवश्यक सिकर्मी तथा डकर्मीको लागि बिना पैसा सेना, प्रहरी, पिपा तथा कैदीहरूलाई खटाउँदथे। जंगलबाट काठ ल्याउनको लागि काठमाडौँका बेगारीहरूलाई भेला गरेर काममा लगाउँदथे। उनीहरूलाई पेटभरि ढिँडो र नुन खर्च मात्र दिने गर्दथे। ज्याला दिनै पर्ने भएमा दैनिक 4 पैसादेखि 6 पैसा भन्दा बढी दिँदैनथिए। कामदारहरूको लागि भने राँगो खानेलाई राँगो, खसी खानेलाई खसी खुवाएर भोज भने अवश्य खुवाउने गर्दथे। यस प्रकार भव्य र कलात्मक दरबार बनिसक्दा यसका 1700 कोठाहरू थिए भने विभिन्न स्थानहरूमा जम्मा 7वटा चोकहरू थिए। भनिन्छ न्यू क्लासिकल शैलीमा बनेको यो दरबार सो समयमा एसियाकै सबैभन्दा ठूलो दरबार थियो। सिंहदरबारको निर्माण भइसकेपछि एक दिन चन्द्र शमशेरले आफ्नी कान्छी बडा महारानी बालकुमारी देवीलाई डुलाउने क्रममा साथमा लिएर दरबारको कौसीमा पुगे। त्यहाँबाट स्पष्टसँग बागदरबार देखियो र चन्द्र शमशेरले ऊ त्यो बागदरबार भन्दै औँलाएर बालकुमारी देवीलाई देखाए। बागदरबारलाई हेरेको एकछिनपछि सोचेर महारानी बालकुमारी देवीले महाराज चन्द्र शमशेरलाई भनिन्, महाराज, त्यो बागदरबार हो भने यो दरबारको नाम सिंहदरबार राखे कसो होला भनिन्। उनको यो प्रस्ताव सुनेर चन्द्र शमशेर एकछिन त अचम्ममा परे अनि टाउको हल्लाउँदै स्वीकृति जनाए। त्यसपछि नै यो दरबारको नाम सिंहदरबार भएको घोषणा गरियो। एक दिन सिंहदरबारमा नै भएको एक भारदारी सभामा चन्द्र शमशेरले सबै समक्ष एक प्रस्ताव राख्दै भने, आज उपरान्त श्री तीन महाराज तथा प्रधानमन्त्री जो हुन्छ उनी यसै दरबारमा बस्नेछन्। तसर्थ यो दरबार मैले नेपाल सरकारलाई आजै बेचिदिएको छु। यो घोषणापछि चन्द्र शमशेरले सिंहदरबार नेपाल सरकारलाई बिक्री गरी राष्ट्रको ढुकुटीबाट रु 2 करोड झिके। यस प्रकार 50 लाखमा बनेको सिंहदरबार चन्द्र शमशेरले 1.5 करोड नाफा रहने गरी रु 2 करोडमा बिक्री गरे। राणा शासनका प्रवर्तक तथा प्रथम राणा प्रधानमन्त्री जङ्गबहादुरले देशमा सङ्कटकालीन अवस्था आइपरेको खण्डमा खर्चको जोहो गर्न आर्थिक ढुकुटीको रूपमा तयार गरेको कौशी तोसाखानामा 11 करोड रुपियाँ राखिदिएका थिए। सोही ढुकुटीबाट चन्द्र शमशेरले नाजायज रूपमा 2 करोड झिक्ने काम गरे। चन्द्र शमशेरको 29 वर्ष शासनकालमा 28 वर्ष सिंहदरबारमा नै बित्यो र विक्रम सम्वत 1986 मङ्सिर 30 गते सोमबारको दिन उनको मृत्यु पनि सिंहदरबारमा नै भयो। त्यसपछि भीम शमशेर प्रधानमन्त्री भए। उनको मृत्यु पनि सिंहदरबारमा नै भयो। उनीपछि जुद्ध शमशेर प्रधानमन्त्री भए। यही दरबारबाट नै जुद्ध शमशेरले दशरथ चन्द, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री र गंगालाल श्रेष्ठको मुद्दाको सुनवाईका लागि विशेष अदालत गठन गरी उनीहरूलाई मृत्युदण्डको फैसला गरेका थिए। विक्रम सम्वत 2002 मङ्सिर 14 गते जुद्ध शमशेरले आफूलाई राजर्षि संज्ञा दिँदै पदत्याग गरेपछि उनीपछि पद्म शमशेर प्रधानमन्त्री भए। नियमअनुसार प्रधानमन्त्री बनेपछि पद्म शमशेर सिंहदरबारमा सर्नु पर्थ्यो, तर उनी सरेनन्, आफ्नै विशाल नगर दरबारमा बसे।
त्यसपछि पद्म शमशेर विक्रम सम्वत 2004 फागुन 18 गतेका दिन औषधि उपचारको लागि भारततर्फ लागे र उनी उतै बसे, फर्केनन्। उतैबाट राजीनामा पत्र बुझाए। उनीपछि विक्रम सम्वत 2005 वैशाख 1 गतेका दिन मोहन शमशेर प्रधानमन्त्री भए। तर मोहन शमशेर प्रधानमन्त्री हुनु अघि नै अर्थात् मुख्तियारीकै पदमा रहँदा सिंहदरबारमा सरेका थिए। नेपालमा प्रजातन्त्र आएपछि विक्रम सम्वत 2009 साल फागुन 7 गतेपछि सिंहदरबार तत्कालीन श्री 5 को सरकारको स्वामित्वमा आयो र मोहन शमशेरलाई शीघ्राति शीघ्र सिंहदरबार छाड्नुपर्ने आदेश दिइयो। त्यसपछि मोहन शमशेर आफ्नै महाराजगञ्ज स्थित लक्ष्मी निवासमा फर्किए। मोहन शमशेरको पलायनपछि भने सिंहदरबार श्री 5 को सरकारको सचिवालयमा परिणत भयो। त्यसपछि भने यो दरबार नेपालको केन्द्रीय स्थलको रूपमा विद्यमान रह्यो। तर विक्रम सम्वत 2030 साल असार 25 गते सोमबारका दिन सिंहदरबारमा अचानक आगलागी भयो। आगलागीबाट बचाउनका लागि भगीरथ प्रयास गरिए तापनि त्यो प्रयास सफल हुन सकेन। सिंहदरबारको अगाडिको भाग मात्रै भए पनि बचाउनका लागि तोप हानी पछाडिको भाग भत्काइएपछि अगाडिको भाग जोगाउन सफल भयो, तर बाँकी भाग भने जलेर खरानी भयो। उक्त आगलागीपछि अगाडिको भागसँगै जोडेर अलिकति पछि निर्माण गरियो। सिंहदरबारका 7 चोक मध्ये पुनर्निर्माणपछि एउटा चोक मात्र राखियो। सोही 1 नम्बर चोकमा तत्कालीन युवराज धीराज दिपेन्द्रको व्रतबन्ध गरिएको थियो। सिंहदरबारमा भएको आगलागीबारे अझै तथ्य जानकारीमा आएको छैन। प्रतिकूल मौसम र अन्य कुनै पनि जोखिम नदेखिएको त्यस्तो स्थानमा एकाएक कसरी आगो लाग्यो भन्ने पनि निश्चित भएको छैन। कतिपयका अनुसार त्यस्तै रातको 10 बजे हुँदो हो एकाएक विद्युत सर्ट भएर आगलागी भएको बताएका छन्। सो आगलागी यति धेरै ठूलो थियो कि सिंहदरबारमा लागेको आगोको राप पुतली सडक, थापाथली, बानेश्वर, घट्टेकुला र भद्रकालीसम्म पुगेको थियो। यसबाट ठूलै मानवीय क्षति नभए पनि ज्यादै ठूलो भौतिक सम्पत्तिका साथै परराष्ट्र मन्त्रालयसँग सम्बन्धित महत्त्वपूर्ण कागजपत्र र दस्तावेजहरू जलेर नष्ट भएका थिए। यो एक साजिस पनि भएको कतिपयको विश्वास रहेको छ। परराष्ट्र मन्त्रालयसँग सम्बन्धित महत्त्वपूर्ण कागजपत्रहरू भएकाले स्वत आगलागी नभएको बताउँछन्। अर्का थरी भने कीर्तिनिधि विष्टलाई प्रधानमन्त्रीबाट निकाल्न त्यस्तो षड्यन्त्र रचिएको हो पनि भन्छन्। तर अहिलेसम्म के भएको थियो त्यस्तो तथ्य पत्ता लगाइसकिएको भने छैन। सिंहदरबारमा आगलागी भएको एका बिहानै राजा वीरेन्द्र रानी ऐश्वर्यका साथ त्यहाँ पुगेका थिए। राजाको स्वीकृतिमा नै बम विस्फोट गराई पश्चिम भागलाई बचाइएको थियो। आगलागीपछि थुप्रै सरकारी कार्यालयहरू अन्तै सारियो। यही आगलागीकै कारण तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले राजा वीरेन्द्र समक्ष राजीनामा दिएका थिए। तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टका अनुसार राजा वीरेन्द्रले राजीनामाको त्यो पत्र उनलाई नै फर्काउँदै भने, सिंहदरबारमा तिमीले आगो लगाएको होइन, तिमीले किन राजीनामा दिने? राजीनामा पत्र आफ्नै खल्तीमा राख, मलाई सघाऊ, बस राजीनामा दिने कुरा नगर। त्यसपछि कीर्तिनिधि विष्टले राष्ट्रिय सम्पत्ति खरानी भएकाले यसको जिम्मा मैले नै लिनुपर्छ, त्यसैले राजीनामा दिएको हुँ भनी राजा सामु जवाफ फर्काए। यसरी एक भव्य महल एकाएक ध्वस्त भयो। यसलाई पुनः बनाउने विभिन्न कार्यक्रम अघि सार्दा सार्दै विक्रम सम्वत 2072 साल वैशाख 12 गते आएको महाभूकम्पले पुनः यस सिंहदरबारलाई चिरा चिरा बनाइदियो। यसै विषयलाई लिएर सिंहदरबारको प्रबलीकरण गर्ने सन्दर्भमा विभिन्न कार्य भइरहेको जानकारीमा आएको छ। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।